तपाईँहरूलाई स्वागत छ आजको नयाँ भिडियोमा। आज हामी जाँदैछौँ पिकनिक शिवखोला दाजुहरूसँग।
हेर्नुहुन्छ तपाईँले माथि है।
आजको भिडियोमा तपाईँ देख्नुहुन्छ कसरी खानु सिक्नुहुन्छ होइन, पिकनिक कसरी खेल्नु सिक्नुहुन्छ। आउनुहोस्, चलिए सुरु करते हैं। आज हामी हेलो दादा, आज हामी कहाँ गएको?
हेलो, यस यस। आज हामी शिव खोलातर्फ हामी एफसिएफ परिवार लागिरहेका छौँ।
कारण
हामी अहिले सुक्ना सुक्ना पुग्नु आँट्यो। कारण आज हाम्रो एउटा गेट टुगेदर पिकनिक जस्तै फेलोसिपहरू गर्ने र वर्षमा एकचोटि हामीले गर्ने गर्छौँ हामी मण्डली। र अब हामी मिलेर चाहिँ आज केही क्षण रमाइलो गर्ने, एकअर्कासँग समय बिताउने, एकअर्कालाई अझै मजाले बुझ्नेहरू कार्यक्रम आज हुने गइरहेको छ। दिन चाहिँ होइन, तरै पनि हाम्रो चपेटमा थियौँ हामी। जब हामीले कारणवश हामीले आज गर्नै पर्यो र आज पानी पनि छिरी छिट्काइरहेको छ, सिउ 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 जाडो पनि भइरहेको छ, हुस्से पनि लागिरहेको छ। अब त्यहाँ गएर पानी कतिको चिसो हुने हो, कसरी चाहिँ हामीले त्यहाँ मिलाउनु छ भनेर हाम्रो धेरै आशा छ।
यो चाहिँ
हेलो,
हेलो, कस्तो लाग्दैछ तपाईँलाई?
एकदम रमाइलो रमाइलो मजाको रहेछ जग्गा।
रमाइलो। हामी कहाँ छौँ?
अहिले हामी शिव खोला।
शिवखोला। यहाँ दाले बोल्दैछ। अब तपाईँले त्यहाँबाट हेर्नु भने चाहिँ आकाशहरू बजाउँदैछ। अन्त
र हामी प्रार्थना गर्छौँ।
त्यहाँ पनि बनाउँदैछ।
त्यस पछाडि चिया स्या पिउने, त्यस पछाडि के अरे दुवाली फर्काउनु जानेहरू, कता कता जानेहरू तपाईँको कुरा हो है। र हामी सबै मिलेर यो कुरा गर्दछौँ। अनि यसको श्रेय परमेश्वरलाई दिन्छौँ। परमेश्वरले दिन दिनुभयो हामीलाई र परमेश्वरको अनुग्रहमा यहाँसम्म आउन पायौँ।
यहाँ चाहिँ अब हामी बार्बिक्यू बनाउनु, अन्त कसै फाल्टो फाल्टो यहाँ टोयलेट गर्नु पनि बसिरहेको छ खुल्ला खुल्ला पनि। हाम्रो एकदम खास दादा भागमा आइपुगेको छु।
तपाईँले देख्नुहुँदैछ होला यहाँनिर मैले माछा उफ्रेको।
हजुर,
अलि नजारा हेर्नुहोस् तपाईँहरूले, माछा एकदम पुरा मात्रामा यहाँ छ।
यहाँ छिप्पिपिपी माछा थियो, यो छोलाले मारेको हो, त्यही कारणले यहाँ माछै गन्ती छैन। अनि यो जग्गाको बारेमा अरूलाई के रेकमेन्ड गर्नुहुन्छ?
म तपाईँहरूलाई यति नै भन्न चाहन्छु है, अब तपाईँहरू सिलगढी भन्ने ठाउँमा बस्दाखेरि है अलिकति तपाईँलाई सफा सुग्घर भएको खोला जानु चाहन्छ भने चाहिँ तपाईँले अब I recommend this place also.
हजुर Sir, यो गरेको मुख्य कारण के हो? यो भिजाको यो फ्याँकेको हो कि के को?
यो चाहिँ हामीले अहिले भर्खरै मात्रामा अलिकति वार्म थियो, यसलाई चाहिँ अलिकति कुल गर्नको लागि चाहिँ मैले यो भिजाउँदैछु अहिले। तपाईँले वेदर चाहिँ अलिकति गरम भए तापनि यहाँको ह्युमिडिटी अलिकति बेसी भएको कारणले गर्दाखेरि त्यही कारणले हामीले यहाँ यसरी आइडिया गरिरहेको छौँ यसरी।
अनि वेदर त कुलै छ त सर? ए यो कुल हुन्छ। ल त्यसो भए तपाईँको यो टी सर्ट त अलिक युनिक छ, यसको बारेमा बताइदिनुहोस् न।
यो टी सर्ट चाहिँ मैले हिजो अस्ति मात्रै भर्खरै एउटा हाम्रो प्रोग्राम भएको थियो है, यहाँ स्टुडेन्टहरू हामी राखेको थियो, त्यसमा चाहिँ मैले यो सस्तो एकदम चिपमा मैले किनेको, चिप एन्ड बेस्ट, चिप एन्ड बेस्टमा उहाँको फन्ड रेजिङ।
हजुर हजुर, अच्छा, यसको मतलब चाहिँ
यसको मतलब चाहिँ अब तपाईँहरूले के भन्न चाहन्छु भने चाहिँ गड is good, मतलब हाम्रो परमेश्वर चाहिँ जहिले पनि एकदमै राम्रो, एकदमै गुड हुनुहुन्छ है।
पक्का हो?
र गड is good भन्ने हामीले एउटा भनाइ पनि छ, God is good all the time, all the time God is good.
All the time God is good. ल सर, हजुर तपाईँलाई यो अनुभव कस्तो अनुभव सेयर गर्नुहोस् न, कस्तो लाग्दैछ तपाईँलाई यो जग्गामा?
यहाँ पिकनिकमा आउने अनुभव।
हजुर हजुर
आजको दिन एकदम राम्रो छ। अघि झन्डै पानी पर्ला जस्तै भयो, तर अहिले एकदम राम्रो छ, घामहरू पनि छैन।
हजुर, तपाईँलाई कस्तो लाग्दैछ यहाँको आज?
मलाई मजै लाग्दैछ, किनभने मलाई खोला पस्नु मन लागिरहेको।
किन यहाँ गहिरो छ? यहाँ चाहिँ तपाईँले हेर्नुभयो भने चाहिँ भिडियोमा देखेको छैन होला, तर यो गहिरो छ उताभित्र। अहिले हामी पौडी खेल्छौँ।
साथमा कति सफा छ यहाँनिर, चुप्लुङ चुप्लुङ डुब।
यहाँ चाहिँ बिरयानी पाक्दैछ यहाँ। ब्रोइलर सुन्दा
देशी कुखुरा भन न, ब्रोइलर नभन न, छ्या।
ये है देसी।
यो बाई मिस्टेक ब्रोइलर भन्ने पठाएको, त्यो चाहिँ देशी कुखुरा हो।
हेर्दा हेर्दा चाल पाइहाल्छ नि।
यो चाहिँ खसीको मासु हो।
यसलाई चाहिँ भन्छ मिसन गङ्गटा।
र माछा तपाईँले हेर्न सक्नुहुन्छ, सबैले माछाको तलासमा पिकनिकमा आएको, तर माछाको तलासमा छौँ हामी सबैजना। मजा आइरहेको छ।
यहाँको अब दुईवटा छ सानो सानो कि, त्यसलाई चाहिँ म सकिएँ भनेको त खै।
माछा माछा अघिको कालो भनेको त अहिले मात्रै भेटेन।
यहाँ थियो नि त्यो अर्को पनि,
अर्को पनि छ सर, भेटेको छ, निकै ठुलै छ त्यो। कतिको दुईटा थियो नि।
यति चाहिँ पार्नु सक्षम बन्नेछ।
सक्सेस।
ल ल, एउटा भए पनि सानो एउटा टुक्रा। अब एउटा छ यसको।
खानापिना भइसक्यो, खानापिना भइसक्यो। आन्टी
एकदम अब जानुलाई तर्खर।
कस्तो लाग्यो तपाईँलाई आजको पिकनिक?
मजा आयो, दिन पनि घमाइलो, कम्ती शीतल।
आउनु the photo खिच्दै पछि पछि।
आयो।
मजा मजाकै मजाक मजाक। त्यहाँ माछा मार्दैछ हो। आजको पिकनिक यादगार थियो। अब लगभग सकियो नि।
अब त्यही त जाने बेला भयो।
आन्टी, आज पिकनिकको मेन उद्देश्य के थियो त?
आजको फेलोसिप, नोइङ इच अदर, रमाइलो।
अझै अब मण्डलीमा अलिकति सजिलो मजाले चिन्नु बुझ्नु, एउटा समय बिताउनुको लागि जस्तै हो।
अनि अझै एका दोस्रोलाई चिन्नु, समय बिताउनु, अनि अब नयाँ ठाउँ हेर्नु पनि हो मेन चाहिँ।
यता आउनु भएको थियो पहिला?
मजा आयो। यो फर्स्ट टाइम हो, युट्युबमा हेरिराखेको, देखिरहेको र मजा आयो।
अरूले है शिवखोला भन्दाखेरि चाहिँ हामी त आजको चाहिँ कसरी अलिक यादगार भयो भने चाहिँ हामी पिकनिक खेल्यौँ, उयो पौडी खेल्यौँ।
हो नि।
त्यही कारणले गर्दाखेरि चाहिँ माछा मारेर यो पौडी खेलेको कारण चाहिँ आजको अरूहरू भन्दाखेरि चाहिँ यादगार भयो। र तपाईँले हेर्नु सकिरहनु भएको छ, यहाँ छोगल दाले चाहिँ माछा मार्नु चाहिरहनु भएको छ हो। यहाँ अब लास्टमा हामी दाहरूसँग फिडब्याक लियौँ, आजको पिकनिकमा कस्तो लाग्यो दादा?
आज धेरै नै रमाइलो भयो।
कारण
कारण हामीले माछाहरू पनि मार्नु पायो अलिअलि हो, साह्रै नै रमाइलो भयो।
तर खानु पाएन होला।
खानु पनि पाइयो अलिअलि हो, रमाइलो भयो।
दाइलाई आजको पिकनिकमा के खास लाग्यो?
हजुर,
आजको पिकनिकमा सबैभन्दा खास के लाग्यो?
खास त केही लागेन, मजा चाहिँ आयो।
मजा चाहिँ कसरी आयो?
मजा चाहिँ त्यही माछा मारेरै, माछा मार्नु मजा
माछा मार्नु मजा आयो नि?
तपाईँहरूले देख्न सक्नुहुन्छ माछा हो,
आयो। झन्डै पऱ्यो, झन्डै पऱ्यो, झन्डै
झन्डै त पऱ्यो हेर,
माछा चाहिँ छ, तपाईँले यहाँ हेर्नुभयो भने यहाँ छ माछा।
देख्छ।
तपाईँ अहिले जुन जति देख्दैछ त्योभन्दा बेसी नै पनि छ।
देख्दै रहेछ नि।
यहाँ भाँडा मलाई चल्दैछ हो, हाम्रो चाहिँ रेकर्ड गराइ यहाँ प्याकअप हुँदैछ। जग्गा चाहिँ यो हो। र आजको भिडियोमा यति नै थियो। मजा आयो, खुसी लाग्यो र फेरि पनि पछि आउनेछौँ एक दिन। यो जग्गाको नाम चाहिँ हो शिवखोला।